मन्दिरको अगाडि कार्यक्रम गर्नुको कारण के हो भने यदि तपाईँहरूको मत हामीले खेर फाल्यौँ, हामीले भ्रष्टाचार गऱ्यौँ, हामीले गलत प्रक्रिया गऱ्यौँ भने यो मन्दिरको अगाडि म कसम खाँदैछु, तपाईँहरूको मतलाई खेर फाल्ने दिने छैन, तपाईँहरूको शिरलाई झुक्न दिने छैन। र यहाँ हाम्रा डाइनामिक उम्मेदवार खिलप्रसाद भूषाल हुनुहुन्छ, जो जनतासित प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एकजना हामी घर दैलोमा गयौँ, तपाईँहरू कुन पार्टीको भन्नुभयो, हामी नेकपा एमालेको भने, त्यहाँ दाइ यहाँ आउनुभएको छ होला, उहाँले म त खिलप्रसाद पार्टीको हो भन्नुहुन्थ्यो। त्यो हुनाले मैले भनेको यस्तो डाइनामिक मान्छेहरू हामीले मेयरमा पाएको छौँ। अब एउटा थारू महिलाबाट अरू कुनै पार्टीले एउटा थारू महिलालाई उपमेयर दिएको छैन। हामीले चार चारजना वडा अध्यक्ष दिएका छौँ थारू समुदायबाट, उपमेयर दिएका छौँ हामीले थारू समुदायबाट। यस्ता डाइनामिक मान्छेहरूलाई जिताउनुहोस्। यदि हामी मेयर जित्यौँ, उपमेयर हार्यौँ, वडा अध्यक्ष जित्यौँ, सदस्य हार्यौँ भने हामीले गर्न चाहेका कुराहरू नहुन सक्छन्। एउटा अप्ठ्यारा मान्छेहरू आयो भने यता विकास गरौँ भन्दा होइन यता विकास गरौँ भन्लान्, भोलि सक्षम मान्छेलाई कर्मचारी बनाऊ भन्दा होइन यसलाई बनाऊ भन्लान्। त्यो हुनाले तपाईँहरूले वडामा 5जना र मेयर र उपमेयरलाई जिताउनु भयो भने यो वडा नमुना बनाएर देखाउनेछु भने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यदि यो वडालाई नमुना बनाउन सकेन भने मेरो घर तपाईँहरूको नजिकै छ शान्तिनगरमा, जतिखेर आएर पनि मेरो घरमा ढुङ्गामुढा गर्नुहोला, म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। मलाई कुनै भ्रष्टाचार गर्नुपर्ने पर्नेवाला छैन। 40 वर्षको उमेर छ, अझै मैले 25 वर्ष मजाले राजनीति गर्न सक्छु। म यो 15वटा वडा कोहलपुरमा दिपेन्द्र श्रेष्ठ जस्तो वडा अध्यक्ष हुनुपर्छ भन्ने म बनाउन सक्छु भन्ने मेरो एउटा जाँगर छ। त्यो हुनाले मलाई एउटा अहिले पार्टीले पनि एउटा युवालाई दिनुपर्छ भन्ने पार्टीहरूले पनि एउटा युवा र मेरा सम्पूर्ण कमरेड भारती खनाल, माया भूषाल लगायत मेरो कार्य समिति र मेरा टिमले दिपेन्द्र श्रेष्ठलाई दिउँ भनेर सर्वसम्मति, हामी यो बाँकेको 81 वडामा सर्वसम्मति गर्न सबभन्दा अगाडि सर्वसम्मत गरेको वडा हो। त्यसैले हामीले जित्नु अनिवार्य छ। पहिला छौँ, हाम्रा मेयरका आकाङ्क्षी पहिला हुनुहुन्छ, उपमेयरका आकाङ्क्षी पहिला हुनुहुन्छ, हाम्रा सम्पूर्ण यहाँ प्रदेश समितिका सदस्य लगायत हाम्रो टिम हामी सधैँ मुद्दाका विषयमा लडेका छौँ, जनताका मुद्दामा। आज काठमाडौँबाट हेलिकप्टरमा आउने अनि 20 लाख रुपियाँ खर्च गर्छु भन्ने, चुनाव आउनुभन्दा 5 दिन अगाडि 20वटा पोल झार्ने, यस्ताले चुनाव जित्यो भने के गर्छन्? हामी खर्च कहाँ गर्छौँ? जो गरिब छ, जो निमुखा छ, जसलाई अप्ठ्यारो परेको छ, त्यहाँ यदि 5 किलो चामल चाहिन्छ भने हामी दिन तयार छौँ, तर मासु भात खुवाएर हामी चुनाव जित्न चाहँदैनौँ। भोलि त्यो मासु भातको फल उसले आफ्नै भुँडीमा हाल्ने हो। त्यसकारण मैले भन्न चाहेको के हो भने हामी नास्ता खान्छौँ, खाना खान्छौँ, पानी खान्छौँ, तर हामी मासु भात रक्सी बियर खाँदैनौँ। विकासका कुरामा हामीसित एजेन्डा छ, हामी एजेन्डाका विषयमा जानेछौँ। हाम्रा एजेन्डाहरू तपाईँ सिरानीमा राखेर सुत्नुहोस्, तपाईँहरू हाम्रा एजेन्डाहरू सिरानीमा राखेर सुत्नुहोस्। अब हामीले यदि प्रतिनिधि भएर हामी जित्यौँ भने दिनको एउटा टिक लाउने तपाईँहरूलाई वातावरण बनाउनेछौँ। हो, आज यो काम भयो, भोलि यो काम भयो, पर्सि यो काम भयो, 5 वर्षमा हामी। तर अब यो कोहलपुर वार्ड नम्बर 5 मलाई अलि अप्ठ्यारो पनि लागेको छ। यहाँ अलिक 30% काम भइदिएको भए 70% म गरौँ, 100मा पुगाउँ भन्नुहुन्थ्यो। यहाँ जिरो छ, यहाँ त जिरो छ। यो त 5 वर्षमा एकदमै अप्ठ्यारो छ, यहाँ जिरोबाट सुरु गर्नुपर्नेछ। त्यही पनि हामी यसलाई 100% नभए पनि 70% 80%मा हामी जसरी पनि लान्छौँ। यो 5 वर्ष हामी समृद्धि विकास सुशासन र स्वास्थ्यको शिक्षामा हामी अब्बल हुनेछौँ। हामी पहिला सबभन्दा अगाडि हाम्रो एजेन्डा भनेको ढल निकास छ। यो सम्पूर्ण वडाहरूमा 10वटा वडाको पानी गएर कटिया टोलमा, यो दसैँवटा टोलको पानी गएर तपाईँको स्कुल टोलमा अड्किएको छ। यो शान्तिनगर र श्रीनगरको पानी यहाँनिर अड्किन्छ। हामीले पटक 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 हामीले त्यहाँ वडामा गएर सिपा भन्यौँ, पटक पटक हामीले सम्बन्धित निकायहरूलाई भन्यौँ, तर आफ्नो हातमा डाडु पन्यु भएन भने केही हुँदैन रहेछ कमरेड। अब डाडु पन्यु हात हाम्रो हातमा दिने तपाईँहरूको पालो छ। हामी पस्किने हामी पस्किन्छौँ, कसैलाई अत्याचार गरेर यो हाम्रो मान्छे त्यो हाम्रो मान्छे भनेर पस्किँदैनौँ। सबैलाई समानताका साथ हामी पस्किन्छौँ। यो तपाईँहरूलाई हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।